गुड मर्निङ हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। गाइस, आज चाहिँ फेरि पनि हामी चाहिँ समाजबाट चाहिँ अमरसिंह मेलामा चाहिँ हामी चाहिँ र्याली जाँदैछौँ। हामी चाहिँ बाजापाटन तमु समाजको आमा बुवाहरू चाहिँ जम्मा आधा जति जम्मा भइसक्नु भएको छ। अब चाहिँ हामी एकछिनपछि र्यालीमा चाहिँ जान्छौँ। हेर्नुहोला हजुरहरूले सुरुबाट अन्तिमसम्म मेरो भिडियोहरू। बाजापाटन तमु समाज। ल दिदी, आज चाहिँ हामी कहाँ जाँदैछौँ? आज अमरसिंह महोत्सवमा र्यालीमा जाँदैछु। हाम्रो जेठानीज्यू र छोरी नातिनी आइसक्नुभयो। छोरी भन्न आएछ, नातिनी। हाम्रो चाहिँ हिरो औमु आइसक्नु भएछ, आइसक्नुभयो हाम्रो हिरो औमु। हाम्रो औमु चाहिँ टिकटकको एकदम फेमस होइन औमु? ल, मेरो युट्युब च्यानलमा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
ल, सबैजनाले हाम्रो चाहिँ नि बुहारी के नाम छ अरे?
तृप्ति तमुस्यो, तृप्ति तमुस्यो, तृप्ति तमुस्यो।
तृप्ति, प्रीति होइन?
तृप्ति तमुस्यो।
तमुस्योको युट्युब च्यानललाई सबैले माया गरिदिनु होला। मेरो बुहारी हुन्छ उहाँ। उहाँले एकदम एक्टिभ, हाम्रो समाजको पनि एकदमै समाजसेवी हुनुहुन्छ भने उहाँको भिडियो चाहिँ एकदमै राम्रो हुन्छ है। सबैले लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। Thank you.
ल धन्यवाद। ल हामी चाहिँ अहिले चाहिँ गाडीको चाहिँ वेटिङमा छौँ। हाम्रो बाजापाटन तमु समाजको आमाहरू यता छन्, बुवाहरू यता चाहिँ आमाहरू। ल दिदी, देवी दिदी, ल भन्नु, आज हामी कता जाँदैछौँ दिदी?
के अरे,
अमरसिंह।
अमरसिंहको पोहोरा महोत्सवमा जाँदैछौँ। के अरे, यहाँ हाम्रो आमाहरू नि छ सबै होइन?
ए, आमाहरू नि छन्।
पहिलाको भन्दा आज एकदम धेरै सहभागिता छ। धेरै धेरै खुसी लाग्यो। भरे यहाँ के अरे खाजा, सेलरोटी,
रोस्ट, रोस्ट।
के के हो, के के छ भरे टन्न खाने हो हामी अब है। सबै खाजा खाएर जानु होला है। यहाँ फेरि
ल।
त्यही हो ल।
दिदी, रमाइलो लागिरहेछ आज?
अब आफ्नो समाजबाट र्यालीमा सक्नेसम्म हिँडौँ के अरे है। नसकेपछि अब
बस कुरेको, बसै आएन बरु। ल, आमा राखिदिन्छु, भरे उहाँ हामी र्यालीमा देखाउँछौँ।
अहिले चाहिँ गाडी आइसकेको छ गाइज हो, हेर्नु होला यहाँ गाडीमा चढ्न लाउनु भएको घुइँचोहरू। हाम्रो अध्यक्षज्यू, आमा पार्टीको अध्यक्षज्यू अनि समाजको अध्यक्षज्यू। हाम्रो हिरोनी बहिनी। ल, हामी चाहिँ गाडीमा चढिसक्यौँ। जस अहिले चाहिँ एकदम धेरै भइसकेको छ आज बाजापाटन तमु समाजको आमा बुवाहरू। आउनु। ल गाइस, हामी चाहिँ फाइनली चाहिँ यहाँ अमरसिंह मेलामा आइपुग्यो। यहाँ यो रङ्गशालातिर होइन, यहाँ रङ्गशालातिर, अहिले रङ्गशालातिर रहेछ यहाँ महोत्सव।
हामी चाहिँ रङ्गशालातिर आइपुग्यौँ। रङ्गशालाबाट चाहिँ अमरसिंह महोत्सवमा जाँदैछौँ। हेर्नु होला यहाँ मान्छेहरूको घुइँचोहरू। हाम्रो बाजापाटन तमु समाजको यहाँ रहेछ। हेलो लुबिना। चाहिँ हाम्रो चाहिँ पोखरा रङ्गशाला, हामी चाहिँ पोखरा रङ्गशालाबाट हो। पोखरा रङ्गशाला हुँदै अब चाहिँ उहाँ अमरसिंह मेला यानि कि अमरसिंह महोत्सवमा हामीहरू सबै र्‍यालीमा जाँदैछौँ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला, मेरो भिडियोलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला गाइज। हरि बोल, हरि हरि। बाजापाटनको आमाहरू है। हरि बोल, हरि हरि। खै राम हाँस नाचेको आराम भजन लाग्छ, नाच्ने होइन?
लाइनमा छु, अब नम्बर आउँदैछ।
झन् तिनीहरूको रमाइलो भन्छ त है। ल गाइज, अब चाहिँ हामी चाहिँ महोत्सवतिर प्रस्थान गर्न लाग्यौँ। फाइनली हामी चाहिँ पोखरा महोत्सव अमरसिंह आइपुग्यौँ। हेर्दै गर्नुहोला। ल, यताबाट खिच्छु है म आज।
गरिदिनु होला मेरो च्यानलमा। के हो यो? ल, चाहिँ मेलाभित्र आइपुग्यौँ। ओ, कस्तो राम्रो हेर्दा यहाँ त। अनि के हो यस्तो चिजहरू? ओ, यहाँ ब्ल्याङ्केटहरू रहेछ फेरि। के भन्छ, टिभी आयो भने चाहिँ। हाँ? Blanket, blanket.
Drinking water, Solti र फर्निचरलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस 14औँ संस्करणको पोखरा महोत्सवलाई प्राविधिक रूपले सफल बनाउन पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लक्ष्य मार्ग टोल आमा समूह पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 13 बाजापाटनबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म आजको यस समुद्घाटन कार्यक्रमलाई औपचारिक स्पष्ट देखिने गरी प्रदर्शनी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अहिलेलाई भने म आजको यस औपचारिक कार्यक्रममा जोडिन गइरहेको छु। सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल पौष महिनाको 29 गते म सम्पूर्ण कार्यक्रम सञ्चालनको अनुमतिसँगै समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सबैभन्दा पहिला आसन ग्रहणको कार्यक्रमलाई जोडिन चाहन्छु। 14औँ संस्करणको पोखरा महोत्सवको समुद्घाटन समारोहका अध्यक्षता ग्रहण गरिदिनु हुन युनाइटेड क्लब पोखराका अध्यक्ष तथा 14औँ पोखरा महोत्सव मूल आयोजक अगाडि बढ्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन गर्न चाहन्छु। स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन, आसन ग्रहण गरिदिनु हुन उपप्रमुख मन्जुदेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, फाइनली गाइज, हाम्रो चाहिँ सम्पूर्ण कार्यक्रमहरू हामीले सिद्ध्याइसकेका छौँ। अब चाहिँ हामी चाहिँ समाजघरमा जाँदैछौँ। सो आजको भिडियो चाहिँ यहाँसम्म मात्र हुनेछ। प्लिज हजुरहरूले लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला र भिडियोलाई स्योर स्योर हेरिदिनु होला। ल, सबैले बाई बाई गरिदिनु नि त। आजलाई यति है गाइज। ल, बाई बाई। ल, बाई बाई।